Okay, so hello everyone, आज चाहिँ it's day 2, second day in Delhi. अनि हामी हिजो आइपुगेर यहाँ बसिरहेको छौँ। अनि हामी बसेको चाहिँ यो के भन्छ, होटल सपना भनेर लेखाएको छ है। यहाँ पछाडिपट्टि चाहिँ यहाँ पासवर्डहरू अनि यसको यो लोकेसनहरू यहाँनिर दिएको छ। यो होटलमा होटल सपना भन्ने यो चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ दिल्लीको पहाडगञ्ज मेन बजार भन्छ यसलाई। पहाडगञ्जको मेन बजारमा बसिरहेको छौँ। अनि आएर बस्यौँ। अनि रुम चाहिँ अब खासै त्यस्तो चित्त बुझ्दो चाहिँ छैन होइन, ठिकै छ। अनि त्यस्तो एक्सपेन्सिभ पनि छैन। It's only 600 rupees IC है, एक वान नाइटको 600 रुपिस पर्छ। अनि हामी खासै प्रायः जसो बाहिरै हुने भएको भएर किन रुम चेन्ज गर्नु पऱ्यो र भन्ने खालको कुरा भएको छ। सायद रुम चेन्ज गर्दैन होला, यसैमा बस्छौँ। अनि हिजो आयौँ, आएर खानासाना खायौँ अनि बस्यौँ, जे होस् ठिकै भयो। अनि हिजोको भ्लग चाहिँ खासै त्यस्तो बाटोमा आउँदाखेरि चाहिँ त्यस्तो खिच्न पाइएन, किनभने के के नमिल्ने अनि कस्तो कस्तो अलि कस्तो कस्तो भयो होइन। अनि जहाँ पायो त्यही उ गर्न पनि मिलेन। अनि आउँदाखेरि ट्राभल गर्दाखेरि अलि प्रब्लमै भयो होइन। त्यस्तै हो। अब आज चाहिँ नेक्स्ट डे हामी एकछिन तल जान्छौँ, तल गएर अब चिया सिया खानुपर्छ। सो कति बजिसक्यो, 8:39 भएछ है। यहाँ चाहिँ यसरी टाइम चाहिँ यसरी देखाउँछ क्या, लाइक वेट है। ओके, टाइम चाहिँ यसरी देखाउँदो रहेछ क्या। सो लोकल टाइम भनेर 8:40 भनेर देखाइरहेछ, अनि होम 8:55 भनेर देखाइरहेछ। That means यहाँको चाहिँ 8 बजेर 40 मिनट गयो अनि नेपालमा चाहिँ 8 बजेर 55 मिनट गयो। सो 15 मिनट्सको डिफ्रेन्स हुन्छ। अनि जान्छ। अनि फुटेजहरू चाहिँ अब कस्तो भएको छ आइरहनु मलाई थाहा छैन। अनि मैले चाहिँ आस्मिन भाइलाई एडिट गरिदिनको लागि भनेको छु। अनि स्टोरेज चाहिँ के हुन्छ भन्दाखेरि मसँग 64 GB मात्रै छ क्या गोप्रोमा। अनि त्यसपछि त्यो चाहिँ अब एकैछिनमा फुल भइहाल्ने क्या, अनि धेरै लिँदैन नि त। अनि त्यसपछि त्यसलाई चाहिँ के गरिरहेको छु भने रातभरि बसेर त्यसलाई ड्राइभमा अपलोड गरेर अनि ड्राइभको आइडी पासवर्ड भाइलाई दिएर त्यहाँबाट डाउनलोड गरेर एडिट गर्दै भनेको छु भाइलाई। अब गरिदियो भने गरिदिइहाल्यो, अब हेरौँ गरिदिन चाहिँ गरिदिन्छ कि, खासै त्यस्तो गाह्रो के छैन भनेर भन्दैछु। गऱ्यो भने चाहिँ special thanks to our Asmin भाइ, big shout out to you है। यही हो, अब हामी यहाँबाट निस्किन्छौँ। यता सुरेश साथी मोबाइल चलाएर बसिरहेछ।
Hello guys.
हेलो Guys, यही छ। अब जाडो चाहिँ लास्ट वाइल्ड जाडो छ। अनि अर्को कुरा इम्पोर्टेन्ट थिङ, दिल्लीमा जे बिर्सिए पनि मास्क लगाउन नेभर फर्गेट है। मास्क लगाउन बिर्स्यो भने 2000 रुपियाँ, 2000 आइसी चेट गइहाल्यो।
गयो।
2000 आइसी खल्तीमा छ भने नलाने नो प्रब्लम, तर छैन भने चाहिँ बी केयरफुल। अनि यहाँ चाहिँ मेन प्रब्लम चाहिँ के हो भने बाटोमा ट्राभल गर्ने बेलामा छक्काहरू लास्ट आउने के, लास्ट छक्काहरू आएर पैसा त वाइल्ड खर्च हुन्छ, वाइल्ड खर्च हुन्छ। सो it's better if इन्डियामा आउँदै हुनुहुन्छ भने चाहिँ एउटा सिम कार्ड, स्पेसली एयरटेलको सिम कार्ड लिने। सिम कार्ड लिइसकेपछि मैले चाहिँ सिम कार्ड लिएर आएको थिएँ, 250को डाटा हालिसकेपछि 250को डाटाले चाहिँ अनलिमिटेड कल र 1 पोइन्ट समथिङ कति जिबी पर डे दिन्छ क्या उनीहरूले। अनि त्यो भएपछि मजाले गुगल म्याप हेरेर जान मिल्छ। अनि चाहिँ यदि अलिकति दिनको लागि हो भने चाहिँ मेट्रो कार्ड is best है। कसैको छ भने लिएर आउँदा नै हुन्छ। मेट्रो कार्ड भयो भने मेट्रोमा ट्राभल गर्न प्रब्लम हुँदैन। गाडीमा गऱ्यो एकदम एक्सपेन्सिभ पनि छ, यहाँबाट त्यहीँ गएको यति धेरै पैसा लिन्छ, यस्तै यस्तै खालको चिजहरू छ। ओके, धेरै नबोलौँ, अब बाहिर गएर म तलको चिजहरू देखाउँछु है त। Stay tune. ल हामी तल निस्किँदैछौँ। ए आमा, अझै हुस्सु लागिरहेछ नि त, के हो यस्तो?
ल्याएन त्यति राम्ररी।
This one है, यही हो होटल सपना भनेको चाहिँ, हामी यसमै बसेको हो, यही हो। सो यो बजार चाहिँ यसलाई चाहिँ के भन्छ अरे,
मेन बजार।
मेन बजार नै
ड्रेसिङ घुम्न नहीं इधर ही है।
यो चाहिँ यहाँनिर। अनि वरिपरि चाहिँ यहाँनिर क्लबहरू, क्लब भन्दा नि बार भनौँ न, बारहरू चाहिँ यहाँ छ। यस्तो छ यो बारहरू भनिरहेछ होइन। अनि यस्तो छ। अनि ठ्याक्कै यहाँनिर चाहिँ यहाँ जुन यो अगाडिपट्टिको यो यति यो बोर्ड देखिएको छ नि, यसको अगाडिपट्टि चाहिँ साँझ पख नेपाली केटाहरूले मोमो बेच्न राखिरहेको हुन्छ क्या, मोमो राखिरहेको हुन्छ। तर यहाँको मोमो खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर हामीलाई पहिल्यै थाहा छ, अघिल्लोचोटि आउँदाखेरि नै, त्यही भएर हामी खाँदैनौँ। यहाँ
के भन्छ?
यहीँ खाउँ न हुन्न भाइ, दो चाय गर्दैन। यस्तै हो यहाँको नजारा, यस्तो देखिरहेछ।
हामीले खाना खाने होटल चाहिँ कता छ?
अनि अलि अलि उहाँपट्टि छ सिक्किम किचन भन्ने छ, हामीले खाना खाने चाहिँ नेपाल बेस्ट खाना पाउँछ।
अलिक टाढा खाना बेस्ट
यस्तो छ यहाँको बाटो होइन, स्ट्रिट, यहाँको स्ट्रिटहरू।
स्ट्रिट यहाँको
अनि we are walking on the street of Delhi होइन, दिल्ली नयाँ बजार, नयाँ बजारको दिल्लीमा हिँडिरहेछौँ।
दिल्ली नयाँ बजार।
अनि जे होस् मान्छेहरू होइन यस्तो खाउँला जसरी हेर्दो रहेछ कि यहाँनिर यस्तो गरेर हिँड्दाखेरि। अनि मान्छेहरू क्युरियस भएर सोधिरहेको हुन्छ कि ए क्या है, ए क्या है, ए क्या है भनेर सोधिरहेको हुन्छ।
यहाँ खाने
यस्तै हो। ए अँ, हामीले खाना खाने होटल चाहिँ यही हो है, सिक्किम किचन भनेर लेखाएको छ यहाँनिर। सो नेपाली खाना पाउँछ, मजाले पाउँछ। अनि यहाँनिर नजिकै चाहिँ यहाँ के अरे के रेलवे स्टेसन थियो नि, के मेट्रो स्टेसन, के मेट्रो स्टेसन के नाम, राजीव गान्धी हो क्या अरे, आश्रम हो, आश्रम के आश्रम हो, ओके वाटएभर है, जे भयो भने जे होस् मेट्रो स्टेसन यहाँ नजिकै छ, ठाउँ ठाउँमा मेट्रो स्टेसन छ।
मेट्रो स्टेसन हो, तर कुन हो आश्रम भने जस्तो लाग्छ। अँ खै त्यो
मेट्रो कार्ड बनाएर चल्न सकियो भने चाहिँ बवाल हुन्छ। हामी चाहिँ यसो यताको नजारा हेर्न हिँडिरहेछौँ। हुन त मार्केटै खुलेर रहन्छ, अहिले गएर के काम र होइन, तर पनि यस्तै यस्तै छ हाम्रो डे टू है त। ल हामी अहिले चाहिँ पहिला भर्खर फेरि रुमबाट निस्क्यौँ, चिया सिया खाएर रुममा गएको थियौँ, रुमबाट निस्क्यौँ। अब यसपछि अब चाहिँ हामी खानासाना खान जान्छौँ। अनि त्यसपछि खाना खाएर हामी शिवाजी स्टेडियम मेट्रो स्टेसनमा जान्छौँ। आज सुरेशलाई लिएर त्यहाँ घुम्न जान्छौँ हामी त्यहाँ, होइन सुरेश?
सही हो, घुम्नै जाने।
सही है, सही है। अनि त्यहाँ जान्छौँ। अनि त्यहाँसम्मको चाहिँ जे होस् वे भनौँ न, बाटो भनौँ न, बाटो हामी भन्छौँ होइन, बाटो भन्दै भन्दै जान्छौँ। पहिला सुरुमा चाहिँ अघि हामीले देखाएको थियो नि त्यहाँनिर सिक्किम किचन भन्ने, सिक्किम होटल भन्ने छ नि, हो त्यहाँनिर गएर हामी खाना खान्छौँ। त्यो होटलभित्रको हेरौँ है त, सिक्किम किचन नेपाली होटल है। यस्तो छ, यस्तो छ। उसको जस्तो रहेछ क्या, चियादानीहरूको जस्तो, चियादानी क्या दरबारमा राखेको जस्तै रहेछ। यदि दुई ठाउँमा खाना ल्याइदिनु न।
साह्रो दुई ठाउँ गरिहाल्नु भने एकदम ढिलो भएको क्या हामीलाई।
दिदी, यो रोटी हामीलाई चाहिँदैन, चाहिँदैन। कस्तो छ खाना? ल भर्खर खानासाना खाएर हामी बाहिर निस्क्यौँ। बाहिर निस्किँदाखेरि त्यहाँबाट स्ट्रेट आउँदाखेरि यो छ कि बाबा नामदेव मार्ग भन्ने छ होइन। योबाट हामी चाहिँ अब यता लेफ्ट लिन्छौँ होइन, लेफ्ट लिएर सिधै अगाडि जान्छौँ है त। लेफ्ट लिएर जान्छौँ यता। ए आरके आश्रम रहेछ ल, यही हो मेट्रो स्टेसन होइन, आरके आश्रम मेट्रो स्टेसन भनेर लेखेको छ। यही मेट्रो स्टेसनको बाहिर बाहिरबाट हो, बाहिरबाट सर राउन्ड हान्ने। अनि यहाँबाट बस पनि लागिरहेको हुन्छ, बसहरू पनि लागेको हुन्छ, तर त्यति धेरै टाढा छैन होइन। हामी हिँडेर जान्छौँ। अनि यहाँनिर एउटा ब्रिज जस्तो हुन्छ, पुल जस्तो छ, यही पुल जस्तोबाट सर हिँडेर जाने हो होइन। यो कटेर अनि ल अब यहाँबाट सिधै जाने, ट्राफिक लाइट आइसकेपछि त्यहाँबाट राइट लाग्ने, राइट लागेर सिधै जाने हो जानु चाहिँ है त। अब ट्राफिक लाइटसम्म पुगौँ है त पहिला।
यहाँनिर ठ्याक्कै ल त्यहाँबाट अगाडि माथिपट्टि मेट्रो कुदिरहेछ है, त्यो माथिको मेट्रो भइहाल्यो ब्रिजको माथिपट्टिबाट। अनि हामी ठ्याक्कै तल छौँ। यहाँको ट्राफिकको चाहिँ कुरा नगरौँ, बबाल ट्राफिक हुन्छ, बबाल ट्राफिक, ए यति धेरै ट्राफिक हुन्छ। ठ्याक्कै हामी रोड क्रस गरिहाल्छौँ। रोड क्रस गऱ्यौँ हामी यहाँबाट राइट लागेर। अब यहाँबाट चाहिँ जे होस् स्ट्रेट हो, स्ट्रेट हो होइन। यहाँनिर यस्तो छ। अनि अर्को कुरा चाहिँ अघि हामीले भनेको मास्कको कुरा जुन छ, त्यो मास्कको कुरा चाहिँ यहाँनिर चाहिँ के चाहिँ हुँदैन भन्दाखेरि, जस्तै मैले मास्क नलाउँदाखेरि ट्राफिकले देखाएको छैन भन्ने हुँदैन रहेछ क्या। कहाँनिरबाट हेरेर बसिरहेको हुन्छ उसले, अनि यस्तो फोटो भिडियो गरिरहेको हुन्छ अरे त्यहाँनिरबाट। अनि टक्क लाएर हाम्रो अगाडि आइपुग्छ नि त। अनि अगाडि आइपुगेपछि अनि चाहिँ अनि मास्क किन नलागेको यताउता भन्दाखेरि मैले त लगाइरहेको छु भन्न पाइएन कि उसँग, किनभने प्रुफ हुन्छ क्या त्यहाँनिर। अनि देखो यहाँ पर तुमने मास्क नै पहना था भनेर त्यहाँनिरबाट फाइन लियो। त्यसले गर्दाखेरि अलिअलि हो र 2000 आइसी छ भने त नो प्रब्लम, छैन भने होइन हो।
अलिअलि हो र 2000 फेरि।
त्यो यस्तो यस्तो ऊ हुन्छ, त्यही भएर यस्तो खालको छ।
अब भन्नु मास्क ओपन गरेर हिँड्नु भयो।
हामी हिँडिरहेछौँ बाटोमा होइन। यो चाहिँ वाकिङ भ्लग भनौँ न, स्ट्रिट भ्लग हो यो। यसरी हिँडिरहेछौँ बाटोतिर। यहाँनिर दिल्ली पुलिस भनेर लेखाएको छ, चेकिङहरू यताउता देख्न सकिन्छ है त। यहाँबाट स्ट्रेट जान्छौँ हामी। अब ठ्याक्क यहाँबाट सिधै गएर यताउता टर्न नभइकन लास्टमा पुगिसकेपछि जहाँनिर चोक आउँछ, चोकबाट फेरि भिडियो स्टार्ट गर्छु है त। ल है, जे होस् त्योबाट सिधै स्ट्रेट आउँदाखेरि चाहिँ एउटा यो चोक आइपुग्छ क्या। यो चोक चाहिँ के हो भन्दाखेरि यो चोकबाट हामी यो साइडमा, यो लेफ्ट साइडमा लाग्यो भने चाहिँ यहाँनिरबाट चाहिँ शिवाजी स्टेडियम पुग्छ। यहाँनिरबाट चाहिँ शिवाजी स्टेडियम मेट्रो स्टेसन जानलाई चाहिँ हामी यो रोड क्रस गर्नुपर्ने हुन्छ क्या। रोड क्रस गरेर सिधै जानुपर्ने हो, सिधै जानुपर्ने हुन्छ। सो हामी रोड क्रस गर्दैछौँ। ओके, रोड क्रस भयो। अब यहाँबाट स्ट्रेट जान्छौँ एकदम सिधा। सिधै आउँदाखेरि यहाँनिर एउटा यो मन्दिर देख्छ क्या, यहाँ काली मन्दिर भनेर लेखाएको छ होइन। काली मन्दिर बङ्गला साहिब रोड नयाँ दिल्ली भनेर लेखाएको छ यहाँनिरबाट। योबाट पनि जे होस् अझै स्ट्रेट अलिकति यस्तो घुमाउरो जस्तो बाटो देख्छ, कन्फ्युज हुनु भएन। योबाट यस्तो खालको बाटो छ, यहाँबाट सिधा गयो, अनि सिधा गएपछि सबभन्दा एन्डमा पुग्छ। मान्छेहरू यहाँ यसरी आएर परेवालाई खानेकुराहरू दिँदैछन्। ल यो लास्टको चोक यो भयो होइन। यो चोक यो बाटो क्रस गरेर रोड क्रस गर्नु पऱ्यो, पारी जानु पऱ्यो। पारीबाट रुको भाइ, त्यो जेब्रा क्रसिङमा ल्याएर पार्किङ गरिरहेको छ। अब त आइहाल्यो। हामी जस्ट रोड क्रस गऱ्यौँ नि त, रोड क्रस गऱ्यौँ, रोड क्रस गरेर अनि त्यहाँनिरबाट लेफ्ट लियौँ। लेफ्ट लिएर अब सिधै जाने, किनभने यही साइडमा पर्छ नि त।
पानीको महामारीहरू
अनि सुरेशलाई त्यहीँ जानुपर्ने छ। ओहो, यहाँ पानीको लागि कतिपय ठाउँ यस्तो सफा छ, कतिपय ठाउँ यस्तो फोहोर छ। के गरेको खै, ट्राफिक ट्रेनिङ पार्क भनेर लेखाएर रहेछ यहाँनिर है। अनि योबाट जे होस् अगाडि जानु पऱ्यो, हामी अगाडि जाँदैछौँ है त। सिधा अगाडि जान्छौँ, यही साइडमा पर्छ। यताबाट जाँदाखेरि राइट साइडमा, यही बाटो सिधा जाँदाखेरि राइट साइडमा ठुलो बिल्डिङ छ, त्यहीँ हो। आज सुरेश जाने चाहिँ त्यहीँ हो है त। ल यही हो शिवाजी स्टेडियम स्टेसन भनेर लेखाएको छ है त, यही लेखाएको छ। सायद यहीँबाट होला, ए इन्ट्री भनेर लेखाएको छ, यहीँबाट हो। ल यहीँबाट जाऊ, मोबाइल लिएर जाऊ, मेरो मोबाइल लिएर जाऊ। ल
अहिले बेला भएन होला नि त।
32 भयो, के गर्ने, एकछिन बसौँ नि त। जे होस् एकछिन यहीँ बस्छौँ। यहीँबाट हो सुरेश जाने चाहिँ, यहीँबाट हो, यहीँबाट जान्छ। ल ओके, अघि नै मैले खास त्यहाँबाट ऊ सुरेश बाहिर निस्किने बित्तिकै भन्छु भने त्यहाँ त्यस्तै त्यस्तै भयो, के के मिलेन के के मिलेन। अनि त्यहाँबाट आइयो, आएर त्यसपछि गएर अनि सबभन्दा सस्तो खाना खुवाउने होटल जे होस् म 4-5 वर्ष अगाडि आउँदाखेरि एउटा होटल थियो कि, अनि त्यही याद दियो, अलिअलि कता कता याद थियो होइन। अनि खोज्दै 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 गएर अघि हामी कति धेरै हिँडेर गएर होइन, अनि त्यो होटल पत्ता लगायौँ। अनि त्यहाँनिर चाहिँ अब खानासाना खाने व्यवस्था मिलाएको छौँ। बेलुका गएर त्यहाँको खाना खान्छौँ, कस्तो रहेछ के कस्तो छ होइन, टेस्ट पनि हुन्छ होइन, अनि त्यो खाना खान्छौँ। अनि अहिले चाहिँ रुममा छौँ। It's almost कति बज्यो भने यहाँ चाहिँ 5:40 गयो। अब एकछिन यहीँ रुममा बस्छौँ अनि अहिले खाना खाने बेलामा निस्किन्छौँ। अनि यस्तै हो ल आजको भ्लग चाहिँ। अब सायद I have to end, यहीँ नै एन्ड गर्छौँ। सो it's day 2। त्यसपछि भोलि चाहिँ सायद अलिअलि यतै यतै काम छ, सायद भोलि भ्लग हुँदैन होला, पर्सिको दिनमा हुन्छ। भोलि चाहिँ ए भोलि अर्को साथी पनि आउँदैछ, साँच्ची हुनसक्छ है, त्यो साथी पनि आउँदैछ, अनि भोलि हुनसक्छ, नहुन पनि सक्छ। र यस्तै हो, अब अर्को भ्लगमा फेरि भेट गरौँला। त्यति बेलासम्मको लागि stay safe, stay healthy, bye, see you guys in next vlog.